हुन्छ मित्रहरू, आज चाहिँ मेरो जीवनयापन देखाउने क्रममा म मेरो भाइ प्रेम चौधरी भन् साथीहरू, के भन्?
ठिकै छ त। अब मैले त के भन्नु छ र?
प्रेम खत्री।
कोइराला हुँदैन।
बिजोक रहेछ साथीहरू। अब मेरो चाहिँ यहाँ होइन, यहाँ दुईतिर छैन, गाई कोते कोते म बुढो होइन, दाँत मात्र
त्यही भन त नि। सोचेँ होइन।
कोते होइन। अब यस म चाहिँ मित्रहरू विशेष यस्तो ठाउँमा आएको छु जो चाहिँ मेरो जीवन सङ्घर्ष गर्ने क्रमको सुरुवातीको दिनहरूमा यो पेसाहरू मैले गरेको थिएँ। यो पेसा चाहिँ साइकल व्यवसाय हो। यो जुन तपाईँहरू पछाडि देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ प्रेम भाइको यो चाहिँ दोकान हो। अनि विगत 27-28 वर्ष भइसक्यो होला, ए ज्यादा भयो नि, ज्यादा भयो नि। मैले गरेको अब 28-30 वर्ष भन्दा पहिले गरेको भनेपछि त 30-32 वर्ष भइसकेको छ। भाइले यति लामो सङ्घर्ष गर्यो, 30-32 अनुमानित 30-32 सालदेखि चाहिँ यो पेसामा संलग्न छ। अब मैले यति देखाएँ तपाईँहरूलाई, यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि यो सङ्घर्षको कुरा आउँछ र त्यसमा निरन्तर भएर चाहिँ त्यसमा लागिराख्नु चाहिँ सफलता हो। उसले आफ्नो घरजम पनि गर्यो, छोराहरू पनि ठुल्ठुलो छ, ठुल्ठुलो। छोरा कति वर्ष पुग्यो? छोरा कति वर्ष पुग्यो? 23। छोरा 23 वर्ष भइसक्यो। घोर्ले छ, ठुलो छ, म फोटो भरेर राखिदिन्छु, ठुलो छ, हामीभन्दा बुढो देखिन्छ। अब 23 वर्षको छोरो भइसकेको छ। अनि उसको निरन्तर यो पेसामा लागेर उसले आफ्नो घरजम गरेर खेतीपाती घर बनाएर अहिले ऊ सुखसाथमा रहेको छ र उसको पेसालाई चाहिँ निरन्तर दिइरहेछ मित्रहरू। र तपाईँहरूलाई सुझाव गरौँ, म तपाईँहरूलाई सुझाव गरौँ, मैले तपाईँहरूलाई भन्दै आएको कुरा चाहिँ बारम्बार मेहनत गर्नुहोस्, काम छ त माम छ। र पेसा गरेपछि त्यसलाई चाहिँ कसरी हुन्छ, धैर्यता साथ लिएर चाहिँ निरन्तर त्यो पेसामा लागिराख्नुहोस्, एक दिन सफलता मिल्नेछ। उदाहरणको निम्ति मेरो भाइको प्रेम कोइराला यहाँ देखिराख्नु भएको छ। उदाहरणको रूपमा तपाईँहरू लिन सक्नुहुन्छ यो भाइलाई। उसको निरन्तर 30-32 वर्ष भएछ यो पेसामा। यो साइकल मर्मत केन्द्र हो यो चाहिँ। र मैले त्यही भन्दै आएको छु मित्रहरू, लागिराख्नुहोस्, आफ्नो फाल्तु समयहरूलाई चाहिँ खेर जान नदिनुहोस्, समयहरूलाई बुझ्नुहोस्। अब म यसो भन्दै गर्दाखेरि म आफै पनि नबुझेको कारणले अहिले चाहिँ मैले चाहिँ दुःख पाइरहेको छु। त्यही कारणले तपाईँहरूलाई अब मैले चाहिँ भोगेर तपाईँहरूलाई चाहिँ सम्झाउने कोसिस गरिराखेको हुन्छु। समयलाई बुझ्नुपर्छ, आफ्नो आफ्नो काम हो, अब पेसा हो, पेसा नगरी त हुँदैन। हामीले त परिश्रम त गर्नै पर्ने हुन्छ। परिश्रम गरेन भने जिन्दगीको मतलब पनि त भएन नि, हो कि होइन भाइ?
हो नि, सही भन्नुभयो।
अनि यता हाम्रो बोनस छ आज मसँग, यो चाहिँ मेरो प्याउले। अब भाइहरूमा सबैभन्दा अब लाटले भनौँ, अब मोटो छ, त्यस्तै देख्नुहुन्छ होला तपाईँहरू। अब मेरो भिडियोमा क्यामेरामा अटाइराख्नु भएको छैन। कति किलो छ?
होला 90 अबभतिर।
90 एबभ भनेपछि अब 95 समथिङ गेस गरौँ न होइन, सानो छैन।